तपाईहरुले भर्खरै सुन्नुभयो है कि उहाँ आफ्नो घरको खिड्कीबाट झ्यालबाट हेरिरहेको छु भनेर। र यो जति पनि घटना भइरहेको छ सबै उहाँ नेपालमा नै हो, किनकि यहाँबाट त उहाँ सानो हुँदा नै निक्लेर जानुभएको र लेखिकाको नाममा नाम कमाएको उहाँले नेपालमा नै हो।
र सुन्नुहोस् है यो पारिजातको सानो।
सबैजनालाई नमस्कार। अनि सर्वप्रथम त ध्रुव सरलाई अनि गुरुआमालाई धन्यवाद, आज हामी सबैको लागि आफ्नो घरको दैलो खोलिदिनु भएर यसरी एउटा आज हामी सम्मेलनै गरिरहेको छौँ पारिजात जयन्तीमा। र आज मैले यो मेरो हातमा एउटा किताब मैले लिएको छु, पारिजातले लेख्नु भएको मैले नजन्माएको छोरो, उपन्यास त होइन, छोटो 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 लेख छ र एउटा छोटो लेख नै म पढ्न चाहन्छु। मैले नजन्माएको छोरो नै हो टाइटल लेखको। र यसको मैले आजभन्दा पहिला अङ्ग्रेजीमा अनुवाद गरेको त मैले पढेको हो, the child that I never bore भनेर। र किनकि अब इङ्ग्लिस मिडियम पढ्दाखेरि सबसे पहिला मेरो सजिलोपनाले गर्दा मेरो मन र हात चाहिँ इङ्ग्लिस किताबमा नै जान्छ हो, आफ्नो मातृभाषामा नेपालीमा अलिकति म कच्चा भई पठाएँ त्यो कारण। तर यो कुरा साह्रै खुसीको पनि होइन रहेछ अहिले बुझेर ल्याउँदाखेरि, किनकि जुन चाहिँ सम्मान र जुन चाहिँ परिचय आफ्नो भाषाले दिन्छ नि त्यो अरू भाषाले होइन रहेछ। र सबसे पहिला अर्काको आमा चिन्नुभन्दा अगाडि चाहिँ पहिला आफ्नो आमा चिन्नु जरुरी रहेछ भन्ने कुरा पनि मलाई बिस्तारै बिस्तारै अनुभव हुँदैछ। र आज ऐतिहासिक समारोह नै भइरहेको छ, आज हामी यहाँ भेला भएको छौँ है, कम्ती नै छौँ, तर म आजको यो समारोहलाई सानै भए तापनि के मान्छु भने एउटा जङ्गललाई जलाउनको लागि एउटा आगोको झिल्का नै काफी छ र आज त्यही आगोको झिल्का म मान्छु आज हामी यहाँ भेला भएको सबैजना। र यो एक दिन झिल्का जल्दै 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 हर साल मनाऊ, आज मात्रै होइन हर वर्ष मनाऊ। र यो आगोको झिल्का फैलिँदा फैलिँदै प्रत्येक लिङ्गेवासीको मनमा पारिजातको आगो लगाएरै जानुपर्छ। हामी यसमा सफल नै हुनुपर्छ र हर साल मनाउँदै जाउँ भन्ने म कामना गर्छु। र अब भन्नुपर्दा है, मैले नजन्माएको छोरो यो जो कथा छ, सानो लेख, यो के हो त? पारिजातले विवाह गर्नु भएन कहिले पनि, अब नानी जन्माउने त कुरै आएन है, तरै पनि मैले नजन्माएको छोरो भन्ने के हो भनेर म तपाईहरुलाई आज म पढेर सुनाउन चाहन्छु यसको विशेषता के हो भनेर। यो फागुनको सुरु हो, दिन उज्यालो छ, घाम मन्द छ, आजको दिन एक विशेष दिन, आजको हेराइ एक विशेष हेराइ। म आफ्नो उमेरको हिसाब लगाउन खोज्छु, म अहिले 35 नागेकी छैन। भनेपछि यो जब उहाँले लेख्नु भएको थियो, यो अनुभव गर्नुभएको थियो पारिजातले, उहाँ 35 वर्ष पनि पुगेको थिएन। यसरी नै आफ्नो घरको खिड्कीबाट हेर्दा एक दिन दुईजना केटाहरू 12-13 वर्षको ठिटोहरू देख्छ। त्यो दुई मध्येमा एकजनाप्रति उहाँ आकर्षित हुन्छ। आकर्षित कस्तो भन्दा कतै मेरो पनि छोरा भा भन्ने प्रकारको भावना जाग्छ। उहाँ विवाहित पनि होइन, आमा हुने उहाँले कहिले त्यो सोचेन पनि, जीवनमा भएन पनि, तरै पनि एक प्रकारको चाहना जाग्छ त्यो 12-13 वर्षको ठिटोलाई आफ्नो खिड्कीबाट हेर्दा। र त्यो छोराले पनि, त्यो छोरा मान्छेले पनि कसो कसो गर्दाखेरि पारिजातको घरको खिड्कीमा यसो हेर्दाखेरि पारिजातलाई देख्छ र उहाँ पनि लजाएको जस्तै चाहिँ हुन्छ। र पारिजात आफूलाई नै सोध्दैछ, यो मलाई के चाहिँ भएको यो उमेरमा आएर, मलाई अहिलेसम्म त न विवाह गर्ने चाहना भयो न नानी नै जन्माउने, तरै पनि त्यो नानीलाई हेर्दा फेरि किन एक प्रकारको नयाँ प्रकारको अनुभूति मलाई हुँदैछ भनी यहाँसम्म कथाले जनाउँदैछ। स्वास्नी मानिस स्वास्नी हुन भन्दा जननी पहिले भई होली, त्यसैले मातृप्रेम धेरै उच्च छ, तर छोरो खेलाउनलाई पोइ चाहिन्छ, पोइ भन्न साथ मेरो आङ सिरिङ्ग हुन्छ, किनकि यो पोइ मैले कहिले कल्पना नगरेको वस्तु हो। पोइ भन्दा मलाई घिन जस्तो लाग्छ, एउटा छोराको लोभले म कल्पनामा पोइ समात्न खोज्छु तर मरे पनि समात्न सक्दिन। मलाई एउटा प्रश्न सोध्न मन लाग्छ, म सोध्छु यो किन बेचेको? साहुले गर्वसाथ जवाब दिन्छ, चुरोट खानलाई, सिनेमा हेर्नलाई। त्यही छोरा आएर आफूले जो स्कुलमा पढ्नुपर्ने किताब आएर बेच्छ। अन्त उहाँलाई अचम्म लाग्छ, नयाँ किताब किन बेचेको यो नानीले भन्दा उसलाई चुरोट खानु छ, सिनेमा हेर्नु छ, त्यसै कारण त्यो किताब बेचेको भनेर। त्यो सुन्दाखेरि अमिलो भएर आउँछ पारिजातको मन, पढ्ने स्टुडेन्टले यस्तो जसलाई मैले आफ्नो छोरा मान्दैछु मनमा नै, तर एकछिनप्रति उहाँले माफ गरिदिन्छ। यो चाहिँ के हो भनेको, चाहे ऊ आमा होइन, त्यो नानीको अनुभव पनि छैन आमा भनेको के हो, तरै पनि जो एउटा आमाको मन त हुन्छ नि त आफ्नो नानीहरूलाई माफ गर्ने, आफ्नो नानीहरूको गल्तीलाई माफ गर्ने, त्यही माफ उसले पनि गरी पठाउँछ मन बनाई नानीलाई। यो कथाबाट चाहिँ के हामी सिक्छौँ भने कुनै पनि कुरा अनुभव गर्नुको लागि त्यो आफूमै घटेको हुनुपर्छ भन्ने चाहिँ छैन। भगवानले मान्छेलाई यतिको भावना देख्छ। जस्तै पारिजात पनि त न उहाँले कहिले बिहा गर्ने चाहना राखे न नानी नै जन्माए, तर एउटा छोरा मान्छे देख्दा फेरि मेरो पनि छोरा भा, उसले यस्तो गल्ती गर्दो रहेछ, ठिकै छ नि त, म माफ गरिदिन्छु भन्ने भावना त जाग्यो नि त। उसले आमै नभए आमा बनिने अनुभव गर्यो र पारिजात पनि यस्तो सामाजिक कुराहरूदेखि अछुन्न थिएन रहेछ भन्ने यो मैले नजन्माएको छोरा कथाले चाहिँ जनाउँछ। धन्यवाद।
यस्तै प्रकारले हामी लिङ्गेकोहरूले एउटा सानो ग्रुप फर्म गरेर पारिजात जयन्ती मनायौँ उहाँ जन्मेकै घरमा। र मलाई लाग्छ जग्गा जग्गा उहाँको विषयलाई लिएर केही न केही भइ नै रहेको छ। उहाँको नाम, उहाँको काम, उहाँको लेख सिद्धान्तलाई जोगाउने प्रयास भइ नै रहेको छ र हामी लिङ्गेकोहरूले पनि यसपालि कोसिस गरेर केही न केही गर्नुपर्छ उहाँलाई लिएर भन्ने सोचले नै हामीले उहाँको जन्म जयन्ती मनाएको। र मेरो आफ्नो भिडियोको कामकै कुरा गर्नुपर्दा पनि पारिजातको भिडियो बनाउँछु भनेर मैले सोचेको, उहाँको विषयमा अध्ययन रिसर्च गरेको यस्तै झन्डै एक वर्ष त भयो। र मेरो अहिलेसम्मको अनुभवमा जति जति मैले पारिजातलाई अध्ययन गर्दै गएँ झन् डर पो लाग्दै गयो, किनकि थाहा लाग्दै गयो पारिजात भन्ने विषय अलिक माथिल्लो स्तरको र गहिरो स्तरको रहेछ भनेर, र मेरो एक्लैको दिमागले नभ्याउने पनि रहेछ भन्ने मलाई राम्रोसँगले थाहा हुँदै गएको छ। र अहिलेसम्मको कुनै पनि भिडियो तयार गर्नु मलाई एक महिनादेखिको 6 महिना त लागेको नै छ। तर पारिजात मेरो लागि अब भनौँ भने एउटा ड्रिम प्रोजेक्ट जस्तो नै भइरहेको छ। एक साल भइसक्यो, सायद अझै एक वर्ष पनि लाग्न सक्ला। र तपाईँहरूमा जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूलाई यदि उहाँको विषयमा कुनै प्रकारले मलाई गाइड गर्नु सक्नुहुन्छ, उहाँको लेखहरूलाई लिएर, उहाँको जीवनीलाई लिएर गाइड गर्नु सक्नुहुन्छ र तपाईँहरूलाई पनि यो मेरो आउने दिनको पारिजात भिडियोको हिस्सा बनिनु इच्छा लाग्छ भने यही भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् भनेर म सिरियसली नै अपिल गर्दछु। र अब भन्नुपर्दा एउटा यो भिडियो साहित्य सेवा भनौँ है, या मेरो भिडियो बनाउने यात्राको एउटा ठुलो चुनौती, या अथवा म स्वयं पनि एउटा लिङ्गेवासी हुनाले लिङ्गेमै जन्मेको एकजना साहित्यकारको भिडियो बनाउँछु भन्ने एउटा कर्तव्य ठानेर नै म अगाडि बढिरहेको छु। र भिडियोको आखिरीमा म तपाईँहरूसँग अझै एउटा कुरा सेयर गर्नु चाहन्छु। पारिजात जन्मिनु भएकै घरमा प्रथमचोटि उहाँको जन्म जयन्ती मनाएर एउटा ऐतिहासिक कार्य नै भएको छ। तर त्यही दिन 13 मार्च 2025 मा अझै एउटा घटना घटेको छ। कुरा गर्नुपर्दा हाम्रो नेपाली साहित्यकै वरिष्ठ साहित्यकार श्री लीलबहादुरज्यूको कुरा गरेको मैले, र उहाँलाई चिन्ने त अब थुप्रै नै छन् है। विशेष गरी उहाँको यो फोटो जब भारत सरकारले उहाँलाई पद्मश्रीसँग सम्मानित गर्नुभएको यो खबर, यो फोटो एकदमै ज्यादा चर्चामा आएको थियो। फेसबुक, इन्स्टाग्राम जताततै एकदमै ज्यादा सेयर पनि भएको थियो यो फोटो है। र उहाँको यस अचिभमेन्टमा हामी सबैजना गदगद भएको थियौँ, गर्व भएको थियौँ। र उहाँ त्यो दिन बित्नुभयो एट the age of 92। अनि नर्थ इस्ट इन्डियाबाट हाम्रो नेपाली साहित्यको कुरा गर्नुपर्दा उहाँको नाम नै फर्स्ट आउँछ। उहाँले लेख्नुभएको लेखहरूमा मैले स्वयं पढेको र मलाई घतमा लागेको यो कथा सङ्ग्रह किताब कहिले नफुक्ने गाँठो, यो किताबबाट एउटा तपाईँहरूलाई रेकमेन्ड गर्न चाहन्छु है, कर्तव्य भन्ने कथा छ। र हाम्रो नेपाली जातिको भारत स्वतन्त्र हुने सङ्घर्षमा कतिको योगदान थियो थिएन भन्ने कुरा यो कथाले एकदमै छर्लङ्ग नै बुझाउँछ है। र आजाद हिन्द फौज नेताजी सुभाष चन्द्र बोसको लिडरसिपमा खडा भएको एउटा फौज ब्रिटिस राजको खिलाफ सङ्घर्ष कस्तो थियो, त्यो पल्टनमा हाम्रो जातिहरूको योगदान कस्तो थियो भन्ने यो कथाले अवश्य नै बुझाउनुहुन्छ। र हाम्रो जातिबाट पुरुष मात्रै होइन, पुरुष नारी दुवैजनाको कस्तो प्रकारको योगदान थियो उहाँहरूले पनि दिनुभएको है, र अन्तसम्म आफ्नो कर्तव्यबाट पछि नहटेको आफ्नो देशलाई आजाद गराउनुको लागि भन्ने कुराहरू एकदमै स्पष्टसँगले घतमा लाग्ने हिसाबले छ यो कथामा। आज उहाँ हामी बीच नरहे तापनि म प्रार्थना गर्छु उहाँले वैकुण्ठवास पाओस् भनेर। र हामी एउटा जातिको हिसाबले जब जब हामीलाई हाम्रो अस्तित्वमा सङ्कट आएपरे जस्तो हुन्छ, मलाई लाग्छ कर्तव्य जस्तो लेखहरूले हामीलाई गाइड गर्ने काम गर्छ र हाम्रो पनि कर्तव्य बनिन्छ। हाम्रो साहित्यकारहरू यसरी बितेर गए तापनि उहाँहरूलाई समय समयमा याद गरेर उहाँहरूले लेख्नुभएको किताबहरूलाई अध्ययन गरेर उहाँहरूलाई जोगाएर राख्ने र उहाँहरूलाई सम्मान दिने। धन्यवाद।